फोटो सेसन हुँदैछ है साथीहरू। के हुन्छ नि त, कस्तो हिरोइन देखिरहेको छ।
बिहा कस्तो रहेछ नि?
बिहा त ओके नै छ हो खानेलाई।
हो, हवस् त, हामी पनि जाँदैछौँ।
ल ल ल, तपाईँको पनि व्यवस्थित छ।
एकदम हामी
होइन, हाम्रो काकी चाहिँ बिहानै आएको अरे हो। हाम्रो ग्रुपको साथी
यता हेर भन्नु नि।
खै हाम्रो बहिनीले यता हेरे त हुने नि, बेहुलीले हेर यता।
लाग्यो है लाग्यो, साथीहरूलाई बिहे लागेको छ खतरा। ए हजुर, त्यही भएर जमक्कै भइसक्यो।
भयो जाडो पनि भयो।
गलेर घरमा गएर भात कसरी पकाउनु आयो, त्यही छ कि।
बहिनीलाई मिठाई पो दिनु।
ल त्यसरी आउँदा नि।
नुन चाहिँ तपाईँले टेस्ट गर्नुभयो अघि? तपाईँलाई त लाग्यो।
मलाई त नलागे पनि हुन्छ कि नानी।
ग्रेभी खाइदिएको।
हेर्नुहोस्
कस्तो धेरै दिनुभएको, अझ म अलिकति त्यत्रो खाँदिनँ, धेरै भन्छ नि त।
बिचको भाग खाउ न। ए यत्रो छ अझै यहाँ।
हेलो साथीहरू, नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले घरमा भिडियो स्टार्ट गर्न बिर्सेछु, त्यही भएर तल बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु है। हामी चाहिँ बिहेमा जाँदैछौँ, अन्त अब त्यहाँ केही बाटोको केही दृश्यहरू हजुरहरूलाई देखाउँदै जानेछु। कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै अनुरोध गर्दै म भिडियो स्टार्ट गर्दैछु। साथीहरू, जाडो जाडो छ, चिसो चिसो। यहाँ मेरो साथीहरू चाहिँ अगाडि अगाडि जानुहुँदैछ। हेर्नुहोस् है साथीहरू, यहाँ उहाँहरू चाहिँ घाममा बसेको अरे जाडो भएर हो।
आइ
हामी चाहिँ एक टोली चाहिँ अघि अगाडि गइसक्यो साथीहरू। हामी चाहिँ यहाँ ढिलो पार्टीहरू चाहिँ यहाँ जाँदैछौँ।
बुधबार जन्मेकोहरू सब।
हामी यहाँ सब बुधबारे। म त साँच्चै बुधबारको त अँ, बुधबारको हो।
हो र? म चाहिँ तर शनिबार र बुढो चाहिँ बुधबारको।
उहाँ चाहिँ शनिबारको अरे, म चाहिँ बुधबारको, यता कसै सोमबारको, कसै मङ्गलबारको, ऊ बालिका दिदी चाहिँ शनिबारै होला हौ, छिट्टो छ नि त।
म बुधबार।
ए सबै बुधबारे रहेछौँ र हामी एकदम ढिलो भइसकेको छ। अब यस्तै पाराले हामी बिहान कहिले पुग्छौँ। यहाँ चाहिँ एकदम फोटो सेसन हुँदैछ है साथीहरू। के हुन्छ नि त, कस्तो हिरोइन देखिरहेको छ, दामी
हाँस्नु चाहिँ दाँत चाहिँ देखाउनै पर्यो है। बस बस भन्नुभयो भए पनि।
आएर छु कि कस्तो राम्रो देख्यो। ऐसला ब्युटिफुल,
के बन्दोबस्त बिना हिँड्छ हौ सारा अलक्षिणाहरू अत्तालिएको अत्तालिएकै त्यही बन्दोबस्तहरूसँग हिँड्नुपर्छ नि त हौ।
के साह्रो बसेको
कस्तो राम्रो देखिरहेको छ यहाँ हाम्रो साथीभाइहरूलाई।
बन्दोबस्त चाहिँ केसँग?
पछाडिबाट खिच्दिएको नि आज चाहिँ। अहिले चाहिँ सबैजना एकताल लुक्स दिनु त हाम्रो साथीहरू, सारा, करुणा।
दिदी सजिलो छ नि चप्पल।
कताबाट जाने भनेर हामी त दोधार भयौँ त।
यताबाट जाने हो कि
भरे आउँदा रोटै रोटाउँ न, हामी फेरि यताबाट जाने परिमै यहाँ सबै
यताबाट जाने हो कि?
चेन्ज भयो अब।
चेन्ज भयो।
चेन्ज भयो हाम्रो सल्लाह।
हामी बिहेमा जाँदा जाँदै बाटोमा यहाँनिर रुख काट्नु हुँदो रहेछ। त्यो पारी चाहिँ इन्डियाको सिन, मेची खोलाको बिचमा मेची खोला, वारी नेपाल, पारी इन्डिया। तपाईँहरू बिहा खाएर आउनुभएको?
हो नि,
बिहा कस्तो रहेछ नि?
बिहा त ओके नै छ हो खानेलाई।
हो, हवस् त, हामी पनि जाँदैछौँ।
ल ल ल, तपाईँको पनि व्यवस्थित छ।
एकदम हामी हेर्दैको नि त। उहाँहरू बिहा खाएर जानुहुँदैछ, हामी जाँदैछौँ। यो चाहिँ हाम्रो पूर्व इलामको चियाबारीहरू। चियाबारी नभएको चाहिँ किसानै हुँदैन अरे नि त इलाममा चाहिँ। सानो होस्, अलिकति होस् या धेरै होस्, सबैको चिया बगान चाहिँ छ पूर्वपट्टि इलाम जिल्लामा।
बिहाको डेक पनि सुन्न थाल्यो। अहिले चाहिँ सबैजना बनिएर गइरहेछौँ साथीहरू। भरे आउँदा चाहिँ कुँडै कुँडै भएर आउनु ल भनेर घरमा भन्नुहुँदै थियो, त्यस्तै होला जस्तो छ, कुँडै कुँडो हो। हेर्नुहोस् न बाटो चाहिँ अब यस्तै छ हो। भरे चाहिँ आउँला रोडबाट, जाँदा चाहिँ रोडबाट जानुपर्ने हो, फर्किँदा बरु कुँडै कुँडो फर्किनु पर्ने चाहिँ हो। पुग्दा चाहिँ कुँडै कुँडो हुने रहेछौँ है हामी। बिहे घर आउनु आँट्यो, सबैजना रेडी यता आइसक्यो है, आइसक्यो। लैजाउ न कफी बाँडेको है, हेर्नुहोस् यता।
लाग्यो है लाग्यो, साथीहरूलाई बिहे लागेको छ खतरा। ए हजुर हुन्छ।
त्यहीँ बस्नु न, यता हेर्नु त।
आयो
भत्क्यो नि झन्डै। लु आउनु दिपा दिदी।
दिपा आन्टीलाई उयो अप्ठ्यारो चप्पल भएको,
अप्ठ्यारो भएर अहिले फेरे हौ।
चप्पल अप्ठ्यारो सजिलो लाएर हिँड्न है, जाँदा चाहिँ रोडमा पुगेर मात्रै सजिलो हुन्छ।
अँ बाटै अप्ठ्यारो छ नि त। करुणा त कुरै त
ए करुणा खोज त यहाँ मान्छे के भयो भने चाहिँ के गर्छौ?
मोलीको भिडियो चाहिँ चल्छ। हामी चाहिँ फर्किँदैछौँ भन्नु,
मलाई
बिहाबाट फर्केको हामी चाहिँ यसरी जाँदाखेरि त अलिक सुविधै भएको जस्तो लाग्यो, आउँदाखेरि चाहिँ अलिकति असुविधा भएको जस्तो भएर चाहिँ भन्दै भन न अब।
बोल्नु
ल
बोल्दै गर्नुपर्छ।
जाडो लगाएको मैले साथी हो, स्टाइल पारेको चाहिँ होइन नि फेरि।
क्याप जाडो लगाएको अरे हौ क्याप।
म त जाडो लगाएको टोपी लगाउने बानी छ नि त, जाडो लगाएको अघि चाहिँ घाम सेक्छु भनेर लिएको, तर लागेन कि। तर अहिले चाहिँ मैले जाडो लगाएको स्टाइल पारेको चाहिँ होइन।
माथि करिश्मा कपुरहरू पनि खिचिदिनु।
बिहामा नाच्नु पाएन त हामी त खोइ।
अब आउँछ त खाएर सिधै अन्त।
ऊ त्यो भित्ता देखाइ आउनु खानु,
तल गएर नाच्नु
लु हेर्नुहोस्, हामी चाहिँ बिहाबाट फर्केर यहाँनिर बसिरहेको छौँ,
तल गएर चाहिँ खानु न।
गल्यो नि त।
सबैजना गलेको अवस्था।
ऊ पारि भित्ता देखाउ त, त्यो भित्ताको फेदबाट आएको हामी।
नमस्ते जोजोलापा, म चाहिँ साथी
साँझकान्तको कान्छी बुहारी। तर हामीसँग मिलेको कारणले गर्दाखेरि चाहिँ खोइ के खाएको हामी जान्दैनौँ न, के खाएको सेवारो
भेटेको छ। हेर्नु, एउटाले सेवारो एउटाले जोजोलप्पा। नेवारीहरूको त के भन्छ?
हाम्रो जोजोलापा।
जो जो लाग्बा चाहिँ त्यस्तो हो। ए टाँसी ढिले अरे के भन्छ तोहरूको चाहिँ छेत्रीहरूको चाहिँ
नमस्ते छेत्री।
मुची छेत्री
देवानहरूको लु लु सेवारो भन्छ।
अन्त
अनि हामी सुब्बाहरूको सेवारो, देवानहरूको चाहिँ के हो?
सेवारो नमस्ते नै हो।
नमस्ते भन्नुहोस्। सेवान्ने पनि भन्छु म त, इन्डियाको हो नि त, सेवान्ने पनि अलिकति भन्छु, सेवारो पनि भन्छु,
होइन सेवान्ने होला ए नेवारको अरे के
नेवार
दुइटा भन्छु म त, सेवारो
भन्ने भनेको?
होइन, सेवारै हो।
सेवान्ने।
सेवारो पनि भन्छु, नमस्ते पनि भन्छु।
त्यो झोलामा चाहिँ के बोक्नु भएको छ दिपा दिदी?
यसमा यो चाहिँ चप्पल बाटो यस्तो छ नि त।
ए
अहिले चाहिँ यस्तोमा छौँ है हामी। चप्पल बोकेर गएर त्यहाँ एकछिन स्टल पारेर आउँदैछौँ है हामी चाहिँ।
स्कुले
ए मलाई थाहै छैन। उतिर भिडियो बनाउँछ अरे।
हामी त चिल्लै छ दाजु त।
अनि त्योहरूसँग सम्पर्क हुनु पऱ्यो नि त।
लु बालिका दिदी, यो चाहिँ कसको घर अरे भनिदिनु त?
यो चाहिँ हाम्रो सन्तानको अन्तिम घर भन्दा पनि हुन्छ। यता त यो साइडको चाहिँ भनौँ न, ऊ तुम्माहरू देखाउ, तुम्मा हो यता तुम्मा।
यो साइडको।
टुमा राम्रो पोज दिनु, मिस्टेक गर्नु
तुम्बा नमस्ते, तुम्बा नमस्ते। खै तुम्बा के भन्छ बाजेलाई?
साधारण भयो नि अब गएर आगो पो बजाउनु।
बाजेलाई
तुम्बेनी, ए तुम्बेनी, ए
तुम्बाको नाम के हो? तुम्मा
गमबहादुर लिम्बू भन्नु
यो चाहिँ गमबहादुर लिम्बूको घर।
भन्नु।
हाई सान्वी,
हेलो भन्थ्यो।
हामी क्युटी पाई।
क्युटी पाइको सिनान्छ अरे भइरहेको
बमबहादुर तुम्बाको नाम
हो होइन
हाम्रो खिच यहाँ छ।
विनोद सुब्बा र सजोग सुब्बा।
ल हेर्नुहोस् है, हाम्रो यहाँ शान्ति बजार टोलको करिना कपुर, ऐश्वर्या राय, क्याट्रिना कैफ,
भिडियो। करिश्मा मानन्धर हौ, करिश्मा मानन्धर हौ।
करिश्मा मानन्धर
आम्मामामामा,
दिपाश्री,
पोथ्रामै बिग्रेको अरे लास्टमा चाहिँ।
यसो भन्यो यहाँ हामी माग्नेहरू जस्तो भएर बसिरहेको छौँ यतै।
हाम्रो यहाँ खिच।
मधुबाला,
मधुबाला
रानी मुखर्जी उता चाहिँ
तपाईँको त पाराको होइन।
बालिका बद्दु, बालिका बद्दु, बालिका बद्दु।
बालिका भन्नु।
रेला गरेको सरी है उहाँहरू।
बिहाबाट फर्केको।
हेर्नुहोस् ब्युटिफुल
हल्का रमाइलो
बेसी रमाइलो गर्नुहुन्छ तर बाटो अब तिमीहरूले कहाँ देख्छौ हौ हामीलाई?
गर्लहरू सबैजना बिहाबाट फर्किनु हुँदैछ।
हाम्रो गोपिया देख्छौ?
खाने मान्छेलाई कहाँ
होइन, हामीलाई देख्छ तिमीहरूले?
किन भएको?
देखा देखा चाहिँ कसले खान्छ हौ?
त्यहाँ त
गिरी टोलको डल्लै हाम्रो इष्ट हो।
हो हेर भिडियो देखा देखा कसले खान्छ?
कसम
आउनु न, बसौँ एकछिन।
अन्त लौ
एक गिलास खाएको अड्के गर्छु
एक गिलास अर्को
अड्केको अड्केकै।
भिडियो बनाउँदै रहेछ। उता ऊ हेमुको
घरमा नानी रुयो गएको।
हाम्रो बिहेको चिफ गेस्ट चाहिँ भर्खर जानुहुँदो रहेछ। हेलो अभिनव, कहिले हो अनि तिम्रो बिहा चाहिँ?
हजुर नमस्ते। हजुर होइन ठिकै छ घरि।
कहिले खानु तिम्रो बिहा चाहिँ अनि? तिम्रो बिहा चाहिँ कहिले खानु हौ?
अनि म त यसो पढाइदिएको। हजुर ठिकै छ। मेरो अब हुँदैछ होइन।
ए ल ल ल,
ल हजुर सकाला भयो है।
अँ भयो भयो।
हामी चाहिँ बिहाबाट पनि फर्किँदैछौँ साथीहरू। यहाँ बबी दिदी, करुणा बहिनी, हामी चाहिँ यहाँ चप्पल बोकेर गएको नि त, बाटो अप्ठ्यारो भएर। यहाँ छ मेरो चप्पल, माथि डाँडामा आएर बिसाइराखेको छौँ। ए हौ
लडी मर्छ चाहिँ, लडी मर्छ।
कस्तो राम्रो आयो घाममा पारीको सिनहरूसँगै।
हामी चारजना खिचाउने।
लु उहाँहरू चाहिँ एकदम बिसाइरहनु भएको छ।
हामी चाहिँ यहाँ पोल्दै
पोज दिँदैछ पुरा भिडियोमा पनि हो।
के के लाग्छ भनेर यहाँनिर यी पातहरू पनि
चारजना चाहिँ पातीहरू पनि सिउरेको रहेछ।
आयो छिटो के के लाग्छ नि त भइहाल्छ नि।
फेरि ए उयो नाच्नु न, चियाबारीमा अलिक राम्रो भ्यू आउँछ नि त।
हामी चाहिँ बेबाट फर्किँदैछौँ साथीहरू। मलाई त आउँदैन हिन्दीमा त।
कसरी नाच्छ त्यसमा?
हामी चाहिँ एकदम दर्शक बिन हो।
हेर्नु हामी त दर्शकबिनहरू, हामी ताली पड्काउने अब।
उहाँहरू चाहिँ यहाँ एकछिन नाच्ने अरे, हामी ताली पड्काउने हो, उहाँहरू चाहिँ कसै नाच्ने अरे होइन।
चियाको गाछले छेक्नु पनि पऱ्यो नि त, अलिअलि नजानेको कुरोहरू त
हेर्नै साथीहरू, यहाँ हाम्रो चाहिँ एकदम डान्स हुँदैछ बिहाबाट फर्किँदा।
एकछिन ल है। ल
यहाँ चाहिँ एकदम टिकटक बनाउँदैछौँ है साथीहरू हामी। दामी दामी। यता चाहिँ दर्शक बिन हुनुहुन्छ दुईजना चाहिँ, दर्शक बिनहरूको बिजोग भएर जाडोले।
दर्शक बिनहरूको बिजोग भइरहेछ यहाँ, रुङ्गा रुङ्गा भइसक्यो।
रुङ्गा रुङ्गा हामी त।
आयो
हामी चाहिँ बिहाबाट आउँदैछौँ साथीहरू।
अलिक लुते लुते मान्छेहरू लु।
म चाहिँ अगाडि अगाडि छु, उहाँहरू चाहिँ अलिक पछाडि पछाडि हुनुहुन्छ।
जाडो भयो भने म चाहिँ मजबुरले भए पनि राख्छु।
उहाँ चाहिँ टिकटक बनाउनु हुँदैछ।
पुरा मफलर टोपीको याद आयो, मफलर टोपीको याद आयो।
उहाँ चाहिँ टिकटक बनाउँदै आउनु हुँदैछ हाम्रो सारा बहिनी चाहिँ। हामी चाहिँ आइपुग्नु आँट्यौँ साथीहरू घर।
हाम्रो घर आइपुगेको नि अब
यता हाम्रो बालिका दिदीको घर आइपुग्नु आँटेको छौँ है।
त्योभन्दा राम्रो चाहिँ बोल्नु जान्दैन है म चाहिँ, यति नै हो।
यता साथीहरू पनि आउनु हुँदैछ पछाडि पछाडि। दिन छोटो छ नि त, त्यही भएर जमक्कै भइसक्यो।
गल्यो पनि होइन, सबैजना अब जाडो पनि
गयौँ गलेर
अगाएको छ घरमा गएर भात कसरी पकाउनु
भयो। आयो त्यही छ कि
ल्या बहिनीलाई मिठाई पो ल्याइदिनु पऱ्यो भनेर मन्जु तिलिली भएछ।
अब दोकानमा पो ल्याउनु ल्याऊ र देखाउनु देखिनँ त मैले। हामी चाहिँ आइपुग्नु आँट्यौँ
त्यो त अन्त
बिर्सेको सम्झी पो राखेको।
बालिका दिदीहरूको घर आयौँ। हाम्रो एकजना साथी चाहिँ अघि कुदेछ है। सबैको फुल दामी फुलेको छ। आमा बाख्रा कराएको। हामी चाहिँ
बाख्राको मलाई गौत भन्न हौ।
बाख्रा कराएको भनेको। हामी चाहिँ यहाँ बालिका दिदीको घरमा आइपुगेको छौँ। चाहिँ घर आइपुग्यौँ है साथीहरू। बे खाएर पनि हामीलाई चाहिँ उकालोमा हिँड्नु साह्रो परेर झन्डै रातै पर्यो। उहाँहरू हिँड्नु नसकेर विशेष पर्खिँदै पर्खिँदै लिएको। म चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछु, साँझ परे जस्तो भयो। हाम्रो घर आँगनीमा हामी आइसकेको छौँ साथीहरू।
ल अब चाहिँ हामी यहाँ माछा पकाउन लागेको छौँ। अघिसम्मको भिडियो दिनको थियो, दिपाहरू बिहामा गएको, कस्तो भिडियो खिच्यो भरे एडिट गर्दा थाहा हुन्छ। यहाँ छोरी चाहिँ अर्कै के भयो अरे नानी बनाएको, खाप्सियो बनाउने अरे उसले चाहिँ, खाप्सियो कि खाक्सी के भन्छ होइन।
खाप्सी होला हौ,
अनि यहाँ माछा छ चारवटा, यसलाई दुई दुई पिस बनाउनु नबनाउनु
बनाउनु पर्छ होला नि अहिले एकछिन ग्रेभी बनाइहालौँ न।
होस् ठुल्ठुलै होस् होस्। ल चारवटा हाल्नु, ग्रेभी बनाएर माथिबाट हाल्ने माछा चाहिँ, त्यस पछाडि खाना खाने हो। ल माछा पाक्दैछ अब यो हाम्रो, यो चाहिँ ठ्याक्कैसँगले त्यहाँ हाल्ने है साथीहरू। ल अब हामी यहाँ माछा ग्रेभीमा हाल्दैछौँ, ग्रेभी रेडी भएको छ,
दुईवटा चाहिँ तान्नु पर्थ्यो होला।
हुन्छ आँट्छ नि त। माछा हल्लाइ हुँदैछ है, पानीमै बस्ने जात हो, त्यसैले हामीले यसलाई पानीमै हालिदिएको।
समुद्रमा पस्यो है माछा, पानीमै हालिदिएको।
एकछिन नछोप, साह्रै त्यो पाकी गयो भने पनि उयो हुन्छ नि त, चलाउनु चाहिँ एकचोटि चलाउ त तल माथि, अब पाकेपछि चलाउनु मिल्दैन।
उल्टाउनु कि होइन?
होइन होइन हुन्छ।
ए
ल यहाँ माछा चारवटा प्रवेश गरेको छ, अब यो उम्लिन थाल्छ।
कराई सानो भएछ, माछा ठुलो भएछ।
खाप्सीहरू यो चाहिँ खाप्सी पोल्दैछ यहाँ नानीलाई। कस्तो मिठो हुन्छ यो, हो के हो, पुरी नै जस्तो त होला नि। यो बनिँदा चाहिँ यस्तो हुँदो रहेछ खै, यो चाहिँ खाप्सी। यो कुन जातिले बनाउँछ यो त हो?
यो तामाङ उयोमा लोसार के पो लोछारमा लेप्चा
तामाङहरूले बनाउँछ? ए अँ, तामाङ जातिहरूले बनाउँछ, लेप्चा जातिहरूले पनि बनाउँछ।
छेउपट्टि मजाले बनाउनुहुन्छ।
लेप्चा समुदाय तामाङ समुदायमा यो चाहिँ अलिक प्रख्यात हो क्या यो खाप्सी चाहिँ।
उनीहरूको त एकदम
खाप्सी कि खाक्सी के भन्छ है।
खाप्सी नै हो उनीहरूको।
मलाई कम्ती ठिकै
खाउ न छोरी बिस्तारै।
हुन्छ।
ल खाना पस्किन थाल्यौँ है हामीले चाहिँ अब।
हतार नगरी खाऊ न त्यति। यो छोरीको बाबाको पालो
ठिकैले पस्को, तातो तातो भात खाने हो जाडोमा। जाडोले लकलक कामिरहेको छु म त।
आज के जाडो छ हौ।
दिउँसो क्लियर स्काई थियो भने, घाम लागेको थियो भने बेलुका जाडो भयो भयो कि आफूले बिगार्छ ल। यता सब्जी पनि उम्लिँदैछ हाम्रो। माछा भाजी छ, ए भाजी अरे ग्रेभी। भाजी जान्छ होला नि।
छोरीलाई हालिदिनु पऱ्यो मिठो
ल त्यसरी अन्त हाल्ने नि।
नुन चाहिँ तपाईँले टेस्ट गर्नुभयो अघि, तपाईँलाई त लाग्यो।
मलाई त नलागे पनि हुन्छ कि, नानी र तिमीलाई लाग्नु पर्यो। ल खाउ छोरी, हातले खाएको भए चाहिँ हुन्थ्यो नानी।
नुन चाहिँ लगाउनु पर्छ छोरी। म काँडा उयो गराएँ ल, म त कहिले हातले खानु। काँडा याद गराएँ, टेन्सन लाग्छ
काँडा चाहिँ एकदम याद गर्नु ल। यहाँ पस्किँदैछौँ हामी। जाडोले चाहिँ हत्तो हैरानै बनायो नि त जाडोले त आज त।
झन्डै। ए झन्डै टाउको छोडिएछ। आज गाडी बाइक पुरा कराउँदैछ है बिहान।
माछा यो चाहिँ मलाई, अरे यता नानीले सुरु गर्यो। दिपाले भात चाहिँ बिस्तारै लगाऊ। त्यो खाप्सी चाहिँ खायो नानीले, गुलियो पो हुन्छ त्यो त।
खायो गुलियो खान्छ।
हातले खानु चाहिँ राम्रो हुन्थ्यो नि हौ दुईजनाले, किनभने काँडाले अर्कै हुनु गयो त
जोखेर खाऊ है छोरी।
नानीले। काँडा केलाउँदा त काँडा पसिहाल्यो भने पनि पुरा चपाउनुपर्छ कि, दामी हुन्छ।
यो चाहिँ खास भाजी खाने हो कि, तर हामीले चाहिँ ग्रेभी खाइदिएको।
फ्रिज त भर्खर चल्दैछ होला। मैले पनि सुरु गरेँ अब। कस्तो अलिकति यसलाई चाहिँ मुलाको अचार रहेछ, सुरु गरियो है। अब चाहिँ म भर्खर मात्रै स्क्रिनमा आउँदैछु,
आँखा पस्यो छोरी, नानीहरूले खाइसक्न
स्क्रिनमा ठिकै छ त।
पछि अन्तिम लास्टमा मात्रै खोर्सानी हालिन्छ।
पिरो छ, पिरो होला है खोर्सानी, ठिकै छ। यहाँ
उनीहरूले
भयो माछाको टाउको
बिहामा त त्यस्तै हुन्छ
भयो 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 धेरै भयो।
शीतले गर्दा।
के अरे बजिरहेको छ है। माछा त पुरै आयो फेरि यहीँ, तिमीलाई आधा हेर्नुहोस्,
कस्तो धेरै लिनुभएको, अझ म अलिकति खाँदिनँ, धेरै भन्छ नि
बिचको भाग खाऊ न। ए यत्रो छ अझै यहाँ
उयो
रस हालेर।
मलाई मन लाग्दैन नि त, विश्वास हुन्छ। आज हामीले उसले फोन उयो गरेर गिफ्ट सक्यो। निताले नि अघि फोन गरेको थियो र गरेको।
छु जाडोले मऱ्यो। तातो तातो माछा भात खाएर टन्न अगाइयो पनि अब जाडोले कति बेला सिरकभित्र पस्यौँ कुटुमुटुङ भइसकिसक्यो क्या। एकदमै जाडो भयो, एकदमै जाडो भयो। यो जाडो जाडो मौसममा तपाईँहरूसँग बिदा माग्दैछु। आजको भ्लग कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। आज चाहिँ दिउँसोदेखि दिपाले बनाएको हो यो प्रिपेयर गरेको भ्लग, बेलुका मात्रै म आइपुगेको छु होइन। बिहातिर गएको थियो, अब कतिवटा क्लिप्सहरू काट्नुपर्ने होला, त्यो गीतहरू बजेकोहरू त अब लाउनु मिलेन, त्यो भएर अलिकति बेलुकासम्म खिच्नु पऱ्यो क्या, किनभने गीततिर पनि खिचेछ नि उनीहरूले, त्यो त कपिराइटले हानिदिइहाल्छ। त्यस कारणले गर्दा बेलुका साँझसम्मको भिडियो आयो। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक अहिले भने हामी बिदा हुन चाहन्छौँ। Meet you next vlog. हस् त, नमस्ते, बाई बाई।